नमस्कार, हिमालय खास खबर लिएर आएकी छु म रसिला कार्की। सुरुमा मुख्य खबर। तीनकुने घटनाको निष्पक्ष छानबिन गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता, न्यायिक समिति गठनमा अस्पष्टता, शिक्षकका माग छलफलबाट सम्बोधन गर्न प्रधानमन्त्री सकारात्मक। उच्च अदालतको आदेश लगत्तै रविलाई रुपन्देही लगियो। पक्राउ पूर्जी बिनै समातेको भन्दै रास्वपा आक्रोशित, अधिवक्ता भन्छन् पूर्जी आवश्यक पर्दैन। राष्ट्र बैंकको नयाँ निर्देशिकाले सहकारी संकट चिर्ने अपेक्षा, वित्तीय अनुशासन बलियो बनाउने प्रयास, मनोमानी गर्ने सञ्चालकहरूलाई लगाम। एनएसएल फुटबलमा पोखरा थन्डर्सको पहिलो जित, काठमाडौं रेजर्स 2-0 गोलले पराजित, ललितपुर र धनगढीबीच खेल जारी। र अमेरिकी करको चीनले प्रतिकार गरेपछि विश्व शेयर बजार उथलपुथल, विश्वव्यापी अर्थतन्त्रमा क्षति पुग्ने सम्भावना, व्यापार युद्धको आशंका। हिमालय खास खबर सुरु गरौं तीनकुने घटनाको छानबिन गर्ने प्रधानमन्त्रीको प्रतिबद्धताबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले तीनकुने घटनाको निष्पक्ष छानबिन हुने बताउनु भएको छ। शनिबार थाइल्याण्डको औपचारिक भ्रमण सकेर स्वदेश फर्कनुभएका प्रधानमन्त्री ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँगको कुराकानीका क्रममा यस्तो बताउनु भएको हो। तीनकुने घटनाको न्यायिक छानबिन हुनुपर्छ भन्ने माग उठिरहेको उल्लेख छ नि भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा उहाँले न्यायिक छानबिन हुनु पनि सक्छ र नहुन पनि सक्ने बताउनुभयो। तीनकुने घटनाको लागि न्यायिक छानबिन गठन गर्ने कि नगर्ने भन्ने बारेमा विचार गर्ने उहाँले बताउनुभयो।
न्यायिक छानबिन हुँदैछ, त्यो साँच्चै न्यायिक छानबिन नभनौँ, न्यायिक छानबिन नहुन पनि सक्छ, हुन पनि सक्छ, तर छानबिन निष्पक्ष हुन्छ र सबै कुरामा न्यायिकै छानबिन चाहिन्छ भन्ने पनि छैन। त्यो हामी विचार गर्छौँ।
उहाँले सबै कुरामा न्यायिक छानबिन जरुरी नरहेको बताउनुभयो। यस्तै उहाँले सरकारले शिक्षकहरूका माग सम्बोधन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। ओलीले पहिलाको सरकारमा आन्दोलन नगर्नुको कारण सरकारले जति आन्दोलन गरे पनि नसुन्ने र अहिलेको सरकारले आफूहरूका माग पूरा गर्ने ठानेर प्रदर्शनमा आउनु भएको जिकिर गर्नुभयो। उहाँले सरकार शिक्षक विरोधी नभएको र शिक्षकहरू पनि सरकार विरोधी नभएको उल्लेख गर्दै मागहरू परस्परमा बसेर छलफलबाट टुङ्ग्याइने बताउनुभयो।
हामी कुराकानी पनि गर्छौँ, सरकारले उहाँहरूका कुरा सुन्छ पनि। न उहाँहरू सरकार विरोधी हो, न सरकार उहाँहरूको विरोधी हो। यो सबै हामी एउटै हौँ। के कति गर्न सकिन्छ, के कस्तो गर्नुपर्छ भन्ने कुरा परस्परमा बसेर सरसल्लाह गरेर छलफल गरेर टुङ्गिने हो। धेरै यसमा उहाँहरूले पनि दुःख नपाए हुन्छ र सरकारले कुनै नकारात्मक दृष्टिकोण राख्दै राख्दैन त, किन राख्नु परेको छ र?
प्रधानमन्त्री ओलीले काठमाडौँमा आएर प्रदर्शनको दुःख नगर्न आग्रह गर्दै सरकारले माग पूरा गर्ने प्रतिबद्धता जनाउनुभयो। प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सगरमाथा संवादमा नेपाल नआउने बताउनुभयो। सोही समयमा नै मोदीले युरोपको भ्रमण गर्ने कार्यक्रम तय भइसकेकाले नेपाल आउन नपाउने तर भारतबाट उच्च स्तरको प्रतिनिधि सहभागी हुने जानकारी गराउनुभयो। थाइल्याण्डको औपचारिक भ्रमण सकेर प्रधानमन्त्री केपी शर्मा ओली सहितको भ्रमण टोली शनिबार मध्याह्न नेपाल ओर्लियो। बिमस्टेकको छैठौं शिखर सम्मेलनको छेको पारेर थाइल्याण्ड जानुभएका प्रधानमन्त्री ओलीले केही देशका प्रधानमन्त्रीसँग साइडलाइन वार्ता पनि गर्नुभयो। प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, श्रीलङ्काका प्रधानमन्त्री डाक्टर हरिणी अमरसूर्य, भुटानका प्रधानमन्त्री छिरिङ तोब्गे र म्यानमारका प्रधानमन्त्री मिन आङ लाङसँग शिष्टाचार भेटवार्ता गर्नुभयो। त्योमध्ये भारतीय प्रधानमन्त्रीसँगको 1-to-1 वार्तालाई ओलीको थाइल्याण्ड भ्रमणको महत्त्वपूर्ण सफलताका रूपमा हेरिएको छ।
थाइल्याण्डकी प्रधानमन्त्री फेथोङथान सिनावातको निमन्त्रणामा प्रधानमन्त्री केपी शर्मा ओली गत मंगलबार थाइल्याण्ड जानुभयो।
बिमस्टेकको छैटौं शिखर सम्मेलनमा सहभागी हुन ओली थाइल्यान्ड जानुभएको हो। ओली थाइल्यान्डको औपचारिक भ्रमण गर्न जाने पहिलो नेपाली प्रधानमन्त्री बन्नु भएको छ। यसअघि कोही नेपाली प्रधानमन्त्रीले थाइल्यान्डको भ्रमण गरेका थिएनन्। प्रधानमन्त्री ओलीले यसलाई नै आफ्नो पहिलो सफलता ठान्नु भएको छ। भ्रमणका क्रममा नेपाल र थाई सरकारबीच दुई बुँदे सहमति भए। नेपाल सरकार र थाइल्यान्ड सरकारबीच भएका सम्झौताहरू: 1. पर्यटन क्षेत्रमा सहयोग सम्बन्धी समझदारी पत्र र 2. सांस्कृतिक सहयोग सम्बन्धी सम्झौता। नेपालको तर्फबाट परराष्ट्र मन्त्री आर्जु राणा देउवाले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। यसबाहेक दुई देशका 6वटा निजी क्षेत्रबीच आपसी सहयोग आदान प्रदान गर्ने बारे पनि सम्झौता भएका छन्। दुई देशका व्यापारिक संगठनदेखि विश्वविद्यालय तहसम्म सहयोग आदान प्रदान गर्ने सम्झौता भएको हो। औपचारिक भेटका क्रममा प्रधानमन्त्री ओलीले थाइल्यान्डकी प्रधानमन्त्रीलाई नेपाल भ्रमणको निम्ता समेत दिनुभएको थियो। चैत 22 गते प्रधानमन्त्रीले बिमस्टेकको छैटौं शिखर सम्मेलनलाई सम्बोधन गर्नुभयो। सम्बोधनका क्रममा ओलीले बिमस्टेक क्षेत्रमा बढ्दो आर्थिक असमानता, वातावरणीय जोखिम, राजनैतिक अनिश्चितताबारे गम्भीर हुनुपर्ने आवाज उठाउनुभयो। 22 गते नै प्रधानमन्त्री ओलीले विभिन्न देशका समकक्षीसँग साइडलाइन वार्ता गर्नुभयो। प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, श्रीलङ्काका प्रधानमन्त्री डाक्टर हरिणी अमरसूर्या, भुटानका प्रधानमन्त्री छिरिङ तोग्बे र म्यानमारका प्रधानमन्त्री मिन आङ लाहाङसँग शिष्टाचार भेटवार्ता गर्नुभयो। भेट्ने अनिश्चित भनिएका भारतीय प्रधानमन्त्री मोदीसँग ओलीले 1-to-1 नै वार्ता गर्नुभयो। झन्डै 45 मिनेट ओली र मोदीबीच भेटवार्ता भएको हो। यो नै ओलीको थाइल्यान्ड भ्रमणको महत्त्वपूर्ण उपलब्धि ठानिएको छ।
म फलदायी भेटघाट भयो र खुसी छु। उहाँको कुराकानीबाट उहाँ पनि खुसी हुनुहुन्छ भन्ने मैले पाएको छु।
मोदीसँग ओलीले दुई देशबीचका समस्याबारे कुरा गरेको जानकारी दिनुभयो। पञ्चेश्वर परियोजनाको डिपिआरदेखि सीमा समस्यासम्मको कुरा भेटमा उठाएको ओलीले दावी गर्नुभएको छ। प्रधानमन्त्री ओलीले आगामी जेठमा हुने सगरमाथा संवादमा आउन मोदीलाई निम्ता दिनुभएको थियो। तर यसअघि नै युरोप जाने तय भइसकेकाले आफू सगरमाथा संवादमा आउन नसक्ने मोदीले जवाफ दिनुभएको ओलीले जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीका अनुसार मोदीसँग भेट अत्यन्तै राम्रो र सुमधुर वातावरणमा भयो। तर ओलीले मोदीसँग भेट गरे पनि एक अर्का देशमा हुने प्रधानमन्त्री स्तरीय भ्रमणबारे ठोस कुरै भएन। ओलीले सगरमाथा संवादमा आउन मोदीलाई निम्ता गरे पनि मोदीले ओलीलाई भ्रमणको निम्ता नै दिएनन्। शनिबार त्रिभुवन विमानस्थलमा के भारत भ्रमण सम्भव छ त भन्ने प्रश्नमा ओलीको जवाफ यस्तो छ।
सम्भव असम्भव भन्ने पनि कुरा हुन्छ।
हजुर, यो बिचमा जेठको पहिलो साता वा यो बिचमा भारत भ्रमण गर्न।
भारत भ्रमण त असम्भव कुरा हो र असम्भव कुरा थियो र त्यो त कतिपय कारणहरूले नभ्याइराखेको स्थिति, कहिले के काम परे हुन्छ कहिले के काम, त्यस्तो कुराहरूले मात्रै हो।
असार अन्तिममा प्रधानमन्त्री हुनुभएका ओलीले आफ्नो पहिलो भ्रमण भारतबाटै गर्ने योजना बनाउनु भएको थियो। तर भारतले उहाँलाई भ्रमणको निम्ता नै दिएन। परराष्ट्र मन्त्री राणाले सकेसम्मको प्रयत्न गर्दा पनि भारतले भ्रमणमा नबोलाएपछि ओली चीन भ्रमणमा जानुभयो। चीन भ्रमणका क्रममा ओलीले बीआरआई परियोजनामा हस्ताक्षर गर्नुभयो। संविधान जारी, नाकाबन्दीका बेला ओलीले लिएको अडान, चुच्चे नक्सा जारी गर्दा नै ओलीसँग बिच्किएको भारत चीनको महत्वाकांक्षी परियोजना बीआरआई फ्रेमवर्कमा साइन गरेपछि झन रुष्ट बनेको थियो। चीन भ्रमणपछि पनि ओलीले परराष्ट्र मन्त्री राणालाई अघि सारेर भारत भ्रमण गर्ने मनाशय राख्नु भएको थियो, तर भारतले त्यसलाई नकार्दै आयो। यही बीचमा भएको बिमस्टेक सम्मेलन दुई देशका प्रधानमन्त्री बीच साइडलाइन वार्ता होला कि नहोला अनिश्चित थियो, तर दुई देशका प्रधानमन्त्रीले 1-to-1 वार्ता गरे। के यो वार्ताले ओलीलाई भारत भ्रमण गराउन मद्दत गर्ला? अझ यो भन्दा महत्त्वपूर्ण ओलीको भारतसँग चिसिएको सम्बन्ध सुधार आयो त? त्यो आउँदो दिनमा देखिने नै छ। क्यामेरामा दिवाकर पोखरेलका साथमा शङ्कर खत्रीको रिपोर्ट।
खास खबरमा अब 3 मिनेट। आजको 3 मिनेटमा हामीले प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीच भएको भेट र यसका उपलब्धिबारे भारतका लागि पूर्व राजदूत नीलाम्बर आचार्यसँग कुराकानी गरेका छौँ।
यो वार्ता आवश्यक थियो, धेरै राम्रो भयो। एक्लै एक्लै भेट्नुभयो र आपसमा कुराकानी गर्नुभयो। यस बीचमा रहेका आशंका संशय चाहिँ मेटाउने काम गर्यो यसले र दुई देशका बीचको सम्बन्धलाई अझ अगाडि बढाउनको निम्ति यसले राम्रो वातावरण तयार गर्यो भन्ने बुझिन्छ। तसर्थ यो दूरगामी महत्त्वको छ भन्ने के कारणले पनि देखिन्छ भने वार्ता पश्चात प्रधानमन्त्री मोदी र प्रधानमन्त्री ओलीले जे ट्विट गर्नुभयो त्यो ट्विटले पनि वार्ता फलदायी भएको, राम्रो भएको, सुखद भएको भन्ने देखाउँदछ र यसका परिणामहरू अगाडि राम्रोसित हामीले देख्दै जानेछौँ भन्ने आशा गर्न सकिन्छ। र यो वार्ता आवश्यक थियो, किनभने यस बीचमा निम्तो आएन, सम्बन्ध चिसो भयो भन्ने धेरै आशंका, धेरै चर्चाहरू भएका थिए। त्यसलाई सम्बोधन गर्न यो वार्ता सफल भएको छ। हाम्रा बीचमा चाहिने केही समस्या छन्, केही सम्बन्धहरू छन्। जुन समस्या छन् ती समस्या एकातिर छन्, जसलाई सम्बोधन गर्नुपर्छ, वार्ता गर्नुपर्छ। त्यसको निम्ति तुरुन्तै सम्बोधन नहोलान्, तर वार्ता त गर्नुपर्छ, त्यसलाई समाधान गर्ने बाटोमा लाग्नुपर्छ। तर सम्बन्धहरू छन् जुन गाढा छन्, बहुत महत्त्वपूर्ण छन्, दूरगामी किसिमका छन्, ती सहयोगका सम्बन्ध छन्, मित्रताका सम्बन्ध छन्, ती त भइराखेकै थिए, चलिराखेकै थिए। तसर्थ चाहिने केही भन्दा पनि केही प्रश्न उठ्दैमा अन्य कुरालाई, अन्य सहयोगलाई त्यसले चाहिने बाधा पुर्याउनु हुँदैन। अन्य सहयोग पनि अगाडि बढ्नुपर्छ। अन्य सहयोग अगाडि बढिराखेका छ भन्ने नाममा फेरि जे प्रश्न उठ्छन् त्यसलाई उपेक्षा गर्नु पनि हुँदैन। जस्तो किसिमको प्रतिक्रिया आएको छ वार्ता पश्चात दुवै प्रधानमन्त्रीको, त्यसबाट के बुझ्न सकिन्छ भने उच्चस्तरीय भ्रमणको आदान प्रदानको निम्ति पनि यसले जमिन तयार पार्ने काम गरेको छ। त्यसका निम्ति जे जति अरू तयारी गर्नुपर्ने तयारी गर्दै जाँदाखेरि ती भ्रमणहरू पनि होला। जरुरी र महत्त्वपूर्ण रह्यो नै अहिले चाहिने संसार नै बदलिएको बेला, संसार नै चाहिने अमेरिकाले चाहिने व्यापार युद्ध चाहिने छेडिराखेको बेला, त्यसकारण अनि छिमेकीहरू त्यस अनि फराकिला छिमेकी जस्तो चाहिने के भन्दा थाइल्यान्ड पनि हाम्रो छिमेकी नै हो, फराकिलो छिमेकी भनौँ, म्यानमार पनि छिमेकी नै हो, फराकिलो अलिकति भौगोलिक दूरी भए पनि नगिचकै हुन्। त्यसरी यिनीहरूका बिचमा चाहिने व्यापारिक, आर्थिक, सांस्कृतिकका साथसाथै चाहिने केही साझा समस्याहरू छन्। जलवायु होलान्, अहिलेको त सबैभन्दा ठुलो समस्या जलवायु, व्यापार, संस्कृति इत्यादिहरू रहेका छन्। त्यस उसले यसको पनि धेरै ठुलो महत्त्व छ। बिमस्टेक।
पछिल्लो समय सहकारी समस्या विकराल बन्दै गएको छ। तीन खम्बे अर्थनीतिको मान्यता पाएका सहकारी संस्थाहरू सङ्कटग्रस्त अवस्थाबाट गुज्रिरहेका छन्। लाखौं बचतकर्ता आफ्नो बचत फिर्ता नपाएर पीडामा छन्। सहकारीमा यो अवस्था आउनुमा कमजोर नियमन र सुशासनलाई नै कारण मानिएको छ। तर अब भने बचत र ऋण सहकारीलाई ब्याङ्कहरूलाई जस्तै नियमन गर्न राष्ट्र ब्याङ्कले नयाँ मापदण्ड जारी गरेको छ। राष्ट्र ब्याङ्कले सहकारीमा हुने बचत, ऋण लगानी र संस्थागत सुशासनमा कडा मापदण्ड ल्याएको छ। यो सँगै आगामी दिनमा सहकारी क्षेत्रमा बढ्दो आर्थिक अनियमितता नियन्त्रण हुने अपेक्षा गरिएको छ।
सानातिना पेसा व्यवसाय गरेर गुजारा चलाउँदै आएका आम मानिसमा बचतको बानी बसाल्न र उनीहरूको आर्थिक उत्थानमा सहयोग पुर्याउनका लागि सहकारी सञ्चालनमा ल्याइयो। तर तिनै सहकारीका सञ्चालकहरूको मनोमानीले लाखौं बचतकर्ताको जिन्दगीभरको कमाई स्वाहा भएको छ। सहकारीमा एकजना बचतकर्ताको लाखदेखि करोडसम्म डुबेको छ। सहकारीमा जम्मा गरिएको आफ्नो बचत फिर्ताको माग गर्दै पीडित बचतकर्ताहरूले पटक पटक आन्दोलन गरिसके, तर हालसम्म बचत फिर्ता पाउन सकेका छैनन्। यो अवस्थामा नेपाल राष्ट्र बैंकले सहकारी संस्थाको बचत तथा ऋण कारोबारलाई व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाउन नयाँ मापदण्ड जारी गरेको छ। नयाँ मापदण्डमा के के छन्? प्रति सदस्य 50 लाखसम्म बचत सङ्कलन गर्न सक्ने, 10 लाख भन्दा बढी रकम बचतको स्रोत अनिवार्य खुलाउनु पर्ने, बिना धितो अधिकतम 5 लाखसम्म मात्र ऋण दिन सक्ने, कुल ऋण लगानीको 50% कृषि, उद्योग र पर्यटनमा लगाउनु पर्ने, धितोको 90% ऋण दिन पाइने, 12 महिनासम्म भाका नागेमा खराब कर्जामा गणना हुने, एक जिल्लाभन्दा बढी कार्यक्षेत्र भएका संस्थाहरूले प्रति सदस्य अधिकतम 25 लाखसम्म बचत सङ्कलन गर्न सक्ने, सम्पूर्ण बचत तथा ऋण विवरण, ब्याजदर, सेवा शुल्क, नोक्सानी व्यवस्थापन विवरण नियमित रूपमा नियामक निकायमा बुझाउनु पर्ने, 2 करोड भन्दा बढी कारोबार गर्ने संस्थामा सञ्चालक सदस्यले कर्मचारीको रूपमा काम गर्न नपाउने, असल ऋणका लागि सहकारीले 1% न्यूनतम ऋण नोक्सानी व्यवस्थापन गर्नुपर्ने, कमसललाई 25%, शङ्कास्पदलाई 50% र खराब ऋणलाई 100% नोक्सानीको व्यवस्थापन गर्नुपर्ने, बचत र ऋणको ब्याजदर बीचको अन्तर 6% भन्दा बढी हुन नहुने। राष्ट्र बैंकले यो मापदण्ड जारी गरेर सहकारीभित्र वित्तीय अनुशासन बलियो बनाउने प्रयास गरेको छ, जसले सहकारी क्षेत्रमा बढ्दो आर्थिक अनियमितता र जोखिम नियन्त्रणमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। सञ्चालकहरूले मनोमानी आफू र आफ्नो कम्पनीमा ऋण लगानी गरेको र अहिले त्यो ऋण असुल नहुँदा बचतकर्ताको पैसा फिर्ता गर्न समस्या भइरहेको सहकारी अभियन्ताहरूकै विश्लेषण छ।
अभियान र राज्य मिलेर चाहिँ यो विषयलाई चिर्नुपर्छ। यो यस्तो समुन्नत हो, यसले नै तपाईँको चाहिँ आधार स्तम्भ, अर्थतन्त्रको आधार स्तम्भ निर्माण गर्ने यो क्षेत्र हो। त्यस कारणले गर्दा यो क्षेत्रलाई मर्यादित पनि बनाउनुपर्छ, दिगो पनि गर्नुपर्छ र व्यवस्थित पनि बनाएर लिएर जानुपर्छ, यतातर्फ जानुपर्छ। र यसमा कसको दोषी भन्ने भन्दा नि सदस्यहरू मेन चाहिँ कस्तो देखिएको छ भने सदस्य बनिसके पछाडि त्यो संस्था कस्तो हो, त्यो संस्थाको ब्यालेन्स सिट कस्तो छ, त्यो संस्थाले नियमित साधारण सभा गरेको छ कि छैन, त्यो संस्थाका सञ्चालकहरू को छन् भन्ने विषय बुझ्नुपर्छ।
यो अवस्थामा सहकारीले सदस्यको बचतको सुरक्षणमा बढीमा 90% भन्दा बढी ऋण प्रवाह गर्न नपाउने, अझ त्यसमा पनि चल सम्पत्तिको धितोमा ऋण प्रवाह गर्दा महानगरपालिका तथा उपमहानगरपालिकामा रहेको धितो मूल्याङ्कनको बढीमा 60% सम्म र नगरपालिका तथा गाउँपालिकामा रहेको धितोको हकमा बढीमा 70% सम्म ऋण प्रदान गर्न सक्ने व्यवस्था गरेको छ। यसले मनोमानी गर्ने सञ्चालकहरूलाई लगाम लगाउने र सहकारीको बढ्दो बेथिति रोकिने विश्वास छ। क्यामेरामा साधुराम लामिछानेका साथ शङ्कर पण्डित, हिमालय टेलिभिजन, काठमाडौँ।
रुपन्देही जिल्ला अदालतको धरौटी आदेशमा रिहा भएका रास्वपा सभापति रवि लामिछानेलाई उच्च अदालत तुलसीपुरको बुटवल इजलासले फेरि थुनामा पठाउने आदेश गरेपछि अब के होला भन्ने चासो बढेको छ। बुटवलको सुप्रिम सहकारीको 2 करोड रकम अपचलनको मुद्दामा लामिछानेले 1 करोड रुपैयाँ धरौटी बुझाएर छुटेका थिए। लामिछाने फेरि पक्राउ परेपछि अबको बाटो के होला यो हेरौँ।
सहकारी ठगी मुद्दाको किनारा नलाग्दै पार्टी नेतृत्वमा फर्किएका रास्वपा सभापति रवि लामिछानेलाई प्रहरीले फेरि हिरासतमा लगेको छ। बुटोलको सुप्रिम सहकारीको रकम अपचलनको मुद्दामा लामिछानेलाई रुपन्देही जिल्ला अदालतले गत माघ 13 गते 1 करोड रुपियाँ धरोटीमा रिहा गरेको थियो। तर जिल्ला अदालतको आदेश विरुद्ध सरकारी वकिलको कार्यालय उच्च अदालतमा गयो। उच्च अदालतका न्यायाधीशद्वय रमेश ढकाल र स्वीकृति पराजुलीको इजलासले जिल्ला अदालतको आदेश बदर गर्दै भन्यो, प्रतिवादी छविलाल जोशी र रवि लामिछानेको समान प्रकृति र भूमिका रहेको देखिँदा प्रतिवादी लामिछानेलाई पनि थुनामा राख्नुपर्ने देखियो। यो सँगै उच्च अदालतले लामिछानेलाई थुनामै राखेर अनुसन्धान गर्नुपर्नेका विभिन्न कारणहरू उल्लेख गरेको छ। उच्च अदालतको आदेश आएको केही समयभित्रै लामिछानेलाई प्रहरीले काठमाडौँको बुढानीलकण्ठ स्थित घरबाटै नियन्त्रणमा लियो। शुक्रबार राति पक्राउ गरेर शनिबार रुपन्देही लगिएका लामिछानेलाई सोमबार मात्र अदालतमा पेश गरिनेछ। यसपछि के हुन्छ त? रवि लामिछाने विरुद्ध माघ 6 गते जिल्ला अदालत रूपन्देहीमा ठगी कसुर र सङ्गठित अपराध कसुरमा मुद्दा दर्ता भएको थियो। सङ्गठित अपराध निवारण ऐन 2070 अनुसार सङ्गठित अपराधको कसुरमा 3 वर्षभन्दा माथि कैद सजाय हुन सक्छ। यस्तो कसुरमा अदालतले अभियुक्तलाई साधारण तारिक वा धरौटीमा नछोडी पूर्वपक्षका लागि सिधै थुनामा पठाउन सक्छ। तर रुपन्देही जिल्ला अदालतले भने ठगी गरेको भनिएको 2 करोड रकमको आधा 1 करोड रुपियाँ धरौटीमा लामिछानेलाई रिहा गर्न आदेश गरेको थियो। त्यस विरुद्ध सरकारी वकिलको कार्यालय उच्च अदालतमा मुद्दा हालेको थियो।
अब त उहाँ सर्वोच्चमा आउन सक्नुहुन्छ। कुनै पनि व्यक्ति यो खाली मुद्दाहरूमा सर्वोच्चमा आउन सक्छ, सर्वोच्चमा आउनु पनि पर्छ, यो एउटा आउन सकिन्छ। आफूले मर्का परेको विषय त सर्वोच्च अदालतमा आएर भन्न सकिन्छ। तर मेरो आफ्नो प्रमले के भन्छ भन्दाखेरि यो आदेश चाहिँ ढिलो ढिलो आयो, यो त जिल्लाबाट आउनुपर्ने आदेश।
कानुनका जानकारहरू लामिछानेको मुद्दामा जिल्ला अदालतहरूले दिएको धरौटी रिहा गर्ने आदेशमै सहमत देखिँदैनन्।
के हो भने यो आदेश ढिलो ढिलो आयो भन्ने पक्षमा छु। यो सुरुमै यो आदेश आउनुपर्ने कुरा थियो।
लामिछाने उच्च अदालतको आदेशबाट पुनः थुनामा फर्के पनि फेरि पनि अदालत जाने बाटो भने खुल्लै छ। उनी उच्च अदालतको यो आदेश विरुद्ध सर्वोच्च अदालत पनि जान सक्नेछन्। सर्वोच्च अदालतले उच्च अदालतको आदेश सदर गरेमा उनी थुनामै बसेर अनुसन्धानमा सघाउनु पर्नेछ भने सर्वोच्च अदालतले जिल्लाकै आदेश सदर गरिदिएमा बाहिरै बस्न पाउनेछन्। सर्वोच्च अदालत जाने नजाने रवि लामिछानेकै हातमा छ भने सर्वोच्चले दिने आदेश उसैको विवेकमा आधारित हुनेछ।
सहकारी ठगीको आरोप खेपिरहेका रास्वपा सभापति रवि लामिछानेलाई प्रहरीले पक्राउ पूर्जी नलिएरै पक्राउ गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आपत्ति प्रकट गर्यो। गैराती लामिछानेलाई पक्रन गएको प्रहरीसँग उनका समर्थकले पक्राउ पूर्जी मागेका थिए। त्यसपछि बसेको रास्वपा केन्द्रीय सचिवालयको भर्चुअल बैठकले पक्राउ पूर्जी नलिएर प्रहरी पक्राउ गर्न गएकोमा आपत्ति प्रकट गरेको हो। अरूले पनि यसबारे चासो व्यक्त गरेका छन् र कतिपयले पूर्जीको आवश्यकताबारे बहस समेत गरेका छन्। खास के हो, प्रहरीले लामिछानेलाई पक्रन पूर्जी लिनु पर्थ्यो या पर्थेन, यो हेरौँ।
बुटवलको सुप्रिम सहकारी ठगीको मुद्दामा जिल्ला अदालत रूपन्देहीले दिएको धरौटीमा रिहा गर्ने आदेश उच्च अदालत तुलसीपुरको बुटवल इजलासले उल्टाइदिएपछि रास्वपा सभापति रवि लामिछाने शुक्रबार राति नै पक्राउ परे। तर पक्राउ पूर्जी नलिई लामिछानेको घरमा पुगेको र घरमै पुगेर कागज गरेको भन्दै आपत्ति व्यक्त गरिएको छ। रास्वपाले यो शैलीको भर्त्सना गरेको छ। गैराती नै बसेको रास्वपा केन्द्रीय सचिवालयको बैठकको निर्णयमा भनिएको छ, पक्राउ पूर्जी नलिएरै पक्राउ गर्न आउने कुरा मात्रै होइन, सभापतिज्यूको घरमा त्यो पनि बेडरुमभित्र बसेर जुन किसिमले पूर्जी लेख्ने अनौठो अभ्यास प्रहरीले गर्यो, विधिको शासनमा त्यो क्षम्य हुन सक्दैन। नागरिकको घरभित्र छिरेर कानुनी कागजात बनाउने गैर संवेदनशील र गैर कानुनी कुराको भर्त्सना गर्ने। उच्च अदालतको आदेश आएको केही घण्टाभित्रै प्रहरी लामिछानेकोमा पुगेको र पक्राउ पूर्जी समेत नलिएको विषयले सरकारी शैलीको आलोचना भएको हो। के उच्च अदालतको आदेश कार्यान्वयन गर्न पुगेको प्रहरीले पक्राउ पूर्जी नलिएर कानुन मिचेको हो? मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अनुसार यस्तो प्रकरणमा प्रहरीले पक्राउ पूर्जी लिइराख्नुपर्ने आवश्यकता छैन। मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 9 को उपदफा 6 मा भनिएको छ, कसुर गर्ने व्यक्ति तत्काल पक्राउ नभएमा त्यस्तो व्यक्ति भाग्ने, उम्कने वा निजले प्रमाण, दसी वा सबुत नष्ट गर्ने मानसिक कारण भएमा त्यस्तो व्यक्तिलाई अनुसूची 9 बमोजिमको ढाँचामा तत्कालै जरुरी पक्राउ पूर्जी जारी गरी पक्राउ गरी स्वीकृतिको लागि पक्राउ गरेको व्यक्तिसहित मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्नेछ। अनुसूची 9 अनुसारको पक्राउ पूर्जी प्रहरी अधिकारीले नै जारी गर्न सक्छ र यस्तो पूर्जी कहाँ बसेर लेख्न पाइन्छ भन्ने कुराको सीमा तोकिएको छैन।
थुनछेकको क्रममा तिनवटा प्रोसेस हुन्छ, जबमा मुलुकी अपराध संहिताको त्यो कार्य उहाँले जुन कार्य गर्नुभएको छ भनेर अभियोजन गरिएको छ, त्यसको चाहिँ थुनछेकमा थुनामा राख्ने कि धरौटी लिने कि र साधन तारिकमा रहने भन्ने प्रक्रिया हुन्छ। उहाँलाई चाहिँ जिल्ला अदालतले धरौटी योग्य ठानेर दफा 68 बमोजिम धरौटी लियो रूपन्देहीले। अब त्यो विरुद्ध नेपाल सरकारले धरौटीमा छोडेको योग्य होइन भनेर चाहिँ उहाँलाई चाहिँ त्यो धरौटी होइन थुनामै राख्नुपर्छ भनेर नेपाल सरकार गयो।
लामिछाने विरुद्धको मुद्दा विचाराधीन रहेको अवस्थामा जिल्ला अदालतले दिएको धरौटी आदेश बदर हुनासाथ उनलाई थुनामा पठाउनु प्रहरीको दायित्व हो। प्रहरीले कति सक्रियता देखायो भन्ने कुरा बेग्लै भए पनि पक्राउ पूर्जीका सन्दर्भमा भने गैरकानुनी काम नभएको फौजदारी कानुनका जानकार बताउँछन्।
जुन धरौटीमा नराख्नु, अहिले तत्काल चाहिँ थुन्नु भन्ने आदेश भयो र यो बेलामा पक्राउ पूर्जी होइन, उहाँलाई जति बेला पनि जहाँबाट पनि थुन्नु है भनेको हो।
जिल्ला अदालत रूपन्देहीका न्यायाधीश प्रहलाद कुमार योगीको एकल इजलासले गत माघ 13 गते लामिछानेलाई 1 करोड धरौटीमा रिहा गर्न आदेश दिएको थियो। सुप्रिम सहकारीको रकम अपचलनमा लामिछाने सहित 22 जना विरुद्ध सहकारीका 1831 बचतकर्ताको 86,18,23,745 रुपैयाँ हिनामिना गरेको अभियोग छ। जसमध्ये बचतकर्ताको 14 करोड 29 लाख रुपैयाँ भन्दा बढी गोर्खा मिडिया नेटवर्कमा लगिएको आरोप लागेको छ। त्यसमध्ये पनि 2 करोड रुपैयाँ प्रक्रिया पूरा नगरी लामिछाने लामिछानेको नाममा ऋण लिएको दाबी अभियोग पत्रमा छ। लामिछाने विरुद्ध पोखराको सूर्यदर्शन सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी, चितवनको सहारा चितवन सहकारी तथा वीरगञ्जको सानो पाइला सहकारीको रकम अपचलन गरेको आरोप छ। सानो पाइला सहकारीको मुद्दा अघि बढिसकेको छैन भने बाँकी जिल्लामा भएको ठगीमा सम्बन्धित जिल्ला अदालतले लामिछानेलाई धरौटीमा रिहा गर्न आदेश गरेका छन्। रुपन्देही जिल्ला अदालतबाट 1 करोड धरौटीमा रिहा हुनु अघि लामिछानेले चितवन जिल्ला अदालतमा 54 लाख, काठमाडौँ जिल्ला अदालतमा 60 लाख र कास्की जिल्ला अदालतमा 65 लाख रुपियाँ धरौटी बुझाएका छन्।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले रास्वपा सभापति रवि लामिछानेलाई अदालतको आदेशपछि कारागार चलानको लागि पक्राउ पूर्जी आवश्यक थियो कि थिएन भनेर कानूनका विज्ञहरूलाई सोधेका छौँ।
पक्राउ पूर्जी यसमा आवश्यक पर्दैन, किनभने ऊ पहिले पक्रिसकेर अनुसन्धान गरिसकेका छन्। उसलाई थुनामा राख्ने आदेश भएको, उसले जानकारी दिएर तपाईँलाई थुनामा राख्ने आदेश भएको छ उच्च अदालत बुटोलबाट, तपाईँलाई हामी तपाईँ थुनामा आउनुहोस् भन्ने प्रसङ्ग हो।
अभियोग लागेर मान्छेलाई पक्राउ गर्नुपर्ने भयो भने साधारण पक्राउ पूर्जी, जरुरी पक्राउ पूर्जी जारी गरेर मात्रै पक्राउ गर्नुपर्छ भन्छ। यो पक्राउ भन्दा पनि यो मुद्दाको प्रक्रियामा अगाडि बढिसकेको मुद्दामा थुन्सेको आदेश भइसकेको मान्छे थुन्नु भनेर आदेश भइसकेको मान्छे त्यो नभागोस् भनेर उसले पक्राउ गर्न सक्छ। त्यसको लागि छुट्टै पक्राउ पूर्जी दिइराख्नुपर्छ भन्ने जरुरी छैन।
फेरि पनि पक्राउ पूर्जी आवश्यकता पर्दै पर्दैन, किनभने एकपल्ट पक्राउ पूर्जी जारी भइकन उहाँलाई अनुसन्धान भएको, अनुसन्धान भइसकेपछि सुरुको अदालतले उहाँलाई नछोडेर त्यो सबै अदालत उहाँलाई धरौटीमा छोडेको थियो। त्यस उप विरुद्धको आदेश उप गएको जानुभएको थियो। उहाँ विरुद्धको उप आदेशमा जाँदाखेरि हाइकोर्टले उहाँलाई धरौटी लिन अस्वीकार गरेको हो, थुनामा राखेको। फेरि पक्राउ पूर्जी जारी गर्नुपर्छ भन्ने छैन।
जिल्ला अदालतले जुन धरोटीमा छाड्ने आदेश गरेको थियो त्यो आदेश बदर भएको अवस्था हो। बदर भइसकेपछि त्यो थुनामा पठाउने आदेश हो। थुनामा पठाउने आदेश भइसकेपछि हाम्रो अदालती प्रक्रियामा हामीले के गर्ने गरेका हुन्छौँ भने प्र्याक्टिकल्ली अब उहाँका चारवटा जिल्ला अदालतमा मुद्दा चलिरहेका छन्। त्यो चारवटा जिल्ला अदालतमा उहाँले तारिक लिन जानुपर्छ। तारिक लिन जाँदाखेरि उहाँलाई पक्राउ गर्नुपर्ने हुन्छ त्यो बेला, या उहाँले तारिक गुजार्नुपर्ने हुन्छ र त्यसपछि पनि उहाँलाई फेरि पक्राउ गर्न पाउने अवस्था हुन्छ।
पक्राउ पूर्जी आवश्यकता नभएको भनेर पक्राउको लागि अबको के अरे फौजदारी संहिताको कल्पना गरिसकेपछिको अवस्थामा बिना पूर्जी पक्राउ गर्न नपर्ने हो। तर मुद्दा र अपराधीको प्रकृति अनुसार पछिबाट पनि अनुमोदन गराउन पर्ने किसिमबाट हाम्रो कानुनी प्रक्रियाको अथवा कानुनी प्रावधान अहिले पनि खुला भएका कारणले गर्दाखेरि त्यसले पनि अनुमानको हिसाबले कानुन सम्मत नै हो कि जस्तो लाग्छ।
आदेशलाई उच्चले चाहिँ बदर गरिसकेपछि त जिल्लाले त उहाँलाई थुनामा पठाउनु भनेको थियो नि, उच्चले उहाँलाई छाडेको अवस्था हो भने अब जिल्लाको जब आदेश सरासर बदर भइसकेपछि उहाँलाई थुनामा राख्न सकिन्छ, पक्राउ गर्न सकिन्छ।
यो चाहिँ जिल्ला अदालतले गरेको आदेशलाई चाहिँ उच्च अदालतले बदर गरिदिएको अवस्था हो। यो चाहिँ उच्च अदालतको आदेशै काफी छ। रवि लामिछानेलाई थुनामा पठाउनको लागि उच्च अदालतको आदेशै काफी छ। उहाँलाई पक्राउ पूर्जी आवश्यक पर्दैन।
पछिल्ला दिन सुरक्षा चुनौती बढेको छ, तर नेपाल प्रहरीमा कमान्ड सम्हाल्ने तहका अधिकृतहरू रिक्त रहेका छन्। सरकार र सरकारमा प्रतिनिधित्व गर्ने दलका नेताहरू भागबण्डामै रुमलिँदा प्रहरीको विशिष्ट श्रेणीका अधिकृत प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीका 6 पद रिक्त रहेका छन्। यतातर्फ सरकारले ध्यानै दिएको छैन, किनभने यहाँ भागबण्डाको कुरा छ।
तपाईलाई थाहा छ, नेपाल प्रहरीका विभिन्न निकायको नेतृत्व गर्ने मुख्य पदहरू रिक्त रहेका छन्। 8 दरबन्दी रहेको नेपाल प्रहरीका एआइजिपी मध्ये 6 पद रिक्त रहेको छ। सुरक्षा मामिला हेर्ने मुख्य निकाय नेपाल प्रहरीमा यतिका अधिकृत रिक्त हुँदा तालुकदार मन्त्रालय गृहलाई मतलब नै छैन। मतलब पनि किन रहोस्, दलका नेताहरू कुन दल निकटलाई बढुवा गर्ने भन्दै हर हिसाबमा लागि परेका छन्। उनीहरूलाई देशको सुरक्षाबारे के चिन्ता? उनीहरूलाई त अधिकृतहरू आफ्नै वरिपरि चाकरी बजाउनु भन्ने चिन्ता मात्र छ। काङ्ग्रेस एमालेका नेताहरू आफ्नै मान्छे खोज्दै बसेका छन्। प्रहरीका कुन कुन निकाय रिक्त छन् त? अपराध अनुसन्धान विभाग, कार्य विभाग, मानव स्रोत विकास विभाग, प्रशासन विभाग, प्रदेश समन्वय विभाग, केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी। यी 6 विभागको नेतृत्व एआइजीले गर्ने व्यवस्था छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको नेतृत्व सम्हालेका दीपक थापा चैत 5 गते आइजिपीमा बढुवा भएपछि त्यहाँ नेतृत्व रिक्त रहेको छ।
त्यस्तै बसन्त बहादुर कुँवरकै ब्याजमा रहेका एआइजीहरू पनि कुँवरसँगै अपराध अनुसन्धान विभाग सम्हालेका कुबेर कडायत, कार्य विभाग सम्हालेका बुद्धिराज गुरुङ, मानव स्रोत विकास विभागको नेतृत्व गरेका दुर्गा सिंह, प्रशासनका टेक प्रसाद राई र प्रदेश समन्वय विभाग सम्हालेका जनकराज भट्टराई अवकाशमा गएपछि यी विभागहरू नेतृत्वविहीन छन्। को को छन् प्रतिस्पर्धामा? 2052मा भर्ना भएका 3 जना डीआईजी र 2054 सालमा प्रहरीमा प्रवेश गरेका डीआईजी 3 जना मुख्य प्रतिस्पर्धाका रूपमा हेरिएको छ। तर 2053 सालमा राष्ट्रिय अनुसन्धान विभागमा भर्ना भएका 5 जना डीआईजी पनि 2054को टोलीलाई रोक्ने लबिङमा छन्। 6 पदका लागि 11 जना प्रतिस्पर्धीहरू शक्ति केन्द्र धाइरहेका छन्। अहिले प्रहरी राष्ट्रिय प्रशिक्षण प्रतिष्ठानमा सुदीप गिरी र काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख टेक बहादुर तामाङ मात्रै कार्यरत छन्। 2052 कार्तिक 27 गते भर्ना भएका सीआईबीमा कार्यरत चन्द्र कुबेर खापुङ, मध्य प्रदेश प्रहरी प्रमुख लालमणि आचार्य र बागमती प्रदेश प्रमुख कृष्णहरि शर्मा पोखरेल प्रतिस्पर्धामा छन्। 2079 चैत्र 30 गते दुईजना मध्ये शर्मा 2081 जेठमा मात्रै डीआईजीमा बढुवा भएका थिए। 2054 सालमा प्रहरीमा प्रवेश गरेका लुम्बिनी प्रदेश प्रहरी प्रमुख दानबहादुर कार्की, प्रहरी प्रशिक्षण प्रतिष्ठानका मनोज केसी र कोशी प्रदेश प्रहरी प्रमुख राजन अधिकारी पनि प्रतिस्पर्धामा रहेका छन्। 2053 सालमा राष्ट्रिय अनुसन्धान विभागमा भर्ना भएका टोलीका सिद्धिविक्रम शाह, सुशील सिंह राठौर, उमा प्रसाद चतुर्वेदी, हिमालय कुमार श्रेष्ठ र डम्बर बहादुर विक पनि प्रतिस्पर्धामा रहेका छन्। उनीहरू पाँचैजना मङ्सिरमा डीआईजीमा बढुवा भएका हुन्। यिनै 11 जना मध्येबाट 6 जनालाई एआईजी बनाउनु पर्ने अवस्था छ। कसलाई बढुवा गर्ने भन्ने विषयमा निर्णय गर्न नसक्दा बढुवा सिफारिसमा ढिलाइ भइरहेको छ। सिफारिस भएपछि पनि निर्णय हुन समय लाग्छ। सिफारिस भएको एक हप्तापछि मात्रै मन्त्री परिषद बैठकले निर्णय गर्न सक्छ। यसरी ढिलाइ गर्दा प्रहरीको दैनिकी समग्र काममा असर पर्ने देखिन्छ।
पहिलो कुरा त अब अहिले हेर्ने हो भने जुन अपरेसन डे टु डे वर्कहरूमा पनि त्यसलाई प्रत्यक्ष रूपमा प्रभाव पारिरहेछ भने जस्तै सरुवाको कुराहरू छ, बडोको कुराहरू छ, यसमा त प्रत्यक्ष रूपमा परि नै रहेको हुन्छ। त्यस्तै अपराध अनुसन्धानको क्षेत्रमा प्रहरी प्रधान कार्यालयको हाम्रो चाहिँ अपराध अनुसन्धान विभाग छ, त्यसले गर्ने मोनिटरिङको कुराहरूमा, सुपरिवेक्षणको कुराहरूमा त प्रत्यक्ष रूपमा प्रभाव पारि नै रहेको हुन्छ। जति समय लम्बिँदै जाने त्यसमा सबै महत्त्वाकांक्षीहरू त आफ्नो पावर सेन्टरमा जाने त स्वाभाविक भइहाल्यो।
यिनै मध्येबाट एकजना आइजिपीमा बढुवाका लागि दावेदार हुन्छन्, जसका कारण एआईजी बढुवा निकै पेचिलो हुने देखिएको छ। अघिल्लो ब्याचका खापुङ, शर्मा र आचार्यलाई नै सिनियर बनाएर बढुवा गरिएमा तथा नेपाल प्रहरी विधेयकले ऐनको रूप नलिएको अवस्थामा आइजिपी थापाको अवकाशपछि नियुक्त हुने आइजिपीले कार्तिक 26 गतेसम्म मात्र संगठनको नेतृत्व गर्न पाउँछ। त्यस्तै 2054को टोली कार्की, केसी र अधिकारी 2081 जेठ 4 गते डीआईजी बढुवा हुँदा 2053 सालका ब्याज 6 महिनापछि मात्र डीआईजीमा बढुवा भएका थिए। त्यसैले पनि राष्ट्रिय अनुसन्धान विभागबाट एआईजी बन्ने सम्भावना न्यून देखिन्छ। 2054को टोली नै एआईजी हाबी बन्ने देखिन्छ। यसका लागि राजनीतिक दलहरू आफू निकटलाई नेतृत्वमा तान्न चलखेलमा लागि परेका छन्। 11 जना पनि अहिले एआईजी बन्न शक्ति केन्द्र धाइरहेका छन्। प्रहरी प्रशासनमा राजनीतिक चलखेल हुने बुझेका पूर्व गृह सचिव खेमराज रेग्मी डीआईजीहरूको दौडधुपलाई स्वाभाविक मान्छन्।
उनीहरूको चाहिँ ज्येष्ठता, सबभन्दा पहिला कुरो ज्येष्ठतै हो, अनि त्यसपछि उनीहरूको योग्यता र चाहिँ कार्यक्षमता, कतिको चाहिँ आफूभन्दा तलका मान्छेहरूलाई काम लगाउन सक्ने, अब एकदम चाहिँ जटिल परिस्थितिहरूमा उचित निर्णय लिन सक्ने, यो चाहिँ कार्यक्षमता भएका मान्छेहरू हेरेर एआइजीमा चाहिँ उनीहरूलाई चाहिँ लैजानु पर्ने हुन्छ। किनभने त्यो मान्छे भनेको भोलि चाहिँ मुलुक हाँक्ने हो सुरक्षाको दृष्टिकोणले र आइजी हुने मान्छे हो। त्यसो हुँदाखेरि यसमा चाहिँ माया मलैजा गर्ने, राजनीतिक हिसाब किताबले तेरो पार्टी र मेरो पार्टीको भन्ने, अथवा कुनै चाहिँ शक्तिशाली व्यक्तिको चाहिँ मेरो नजिकको मान्छे हो, मेरो नाताको मान्छे हो भनेर तलका मान्छेहरूलाई चाहिँ हैन प्रमोसन दिने।
नेपाल प्रहरीमा विद्यमान 30 वर्ष कायम रहे हालका आइजी थापा 2082 भदौ 5 मा अवकाशमा जान्छन्। त्यसपछि एआईजी बढुवा भएर अगाडि आएको अवस्थामा खापुङ र पोखरेल मध्ये एकजना भदौपछि 2 महिना प्रहरी नेतृत्वमा पुग्छन्।
2051 कार्तिक 27 को टोलीपछि नेतृत्वमा पुग्ने टोलीको सुनिश्चितता अहिलेको एआइजी बढुवाले गर्ने हुँदा प्रतिस्पर्धा अलि पेचिलो बनेको छ। 2054 को टोली अगाडि बढ्यो भने अहिले 2053 को टोली बढुवामा परेन भने उनीहरूको करियरमा पूर्ण विराम लाग्छ।
देशभरका शिक्षक अहिले शिक्षा ऐन जारी गर्न माग गर्दै आन्दोलनरत छन्। नेपाल शिक्षक महासंघको अगुवाईमा 4 दिनदेखि काठमाडौँको केन्द्रित आन्दोलन भइरहेको छ। उनीहरूले तत्काल ऐन जारी गर्न र विगतमा भएका सहमति कार्यान्वयन गर्न सरकारसँग माग गरिरहेका छन्। शिक्षकहरूको आन्दोलन, सरकारलाई दिएको अल्टिमेटम लगायतका विषयमा हामीले नेपाल शिक्षक महासंघका उपाध्यक्ष पुष्पराज कुँवरसँग कुराकानी गरेका छौँ।
अहिले चाहिँ यो 2080 सालको असोज 3 गतेदेखि हामीले एउटा काठमाडौँ केन्द्रित शिक्षक आन्दोलनहरू गऱ्यौँ। हामीलाई शिक्षा ऐन चाहियो भने हो, हाम्रो तपाईँको संविधानमै लेखेको छ नि त। संविधानमा संविधान 2072 छ नि हाम्रो, 2072 बनिसकेपछि त्यसमै एउटा प्रावधान के छ भने 3 वर्षभित्रमा आवश्यक ऐन नियमहरू चाहिँ बनाइनेछ भनेर लेखेको छ। कति वर्ष भयो भन्दा 72 सालदेखि भनेको 9 वर्ष लगभग भयो। हामीलाई आवश्यक सबैभन्दा आवश्यक ऐन नियम भनेको चाहिँ अब शिक्षा ऐन पनि हो। यो चाहिँ नबनेको सन्दर्भमा हामीलाई शिक्षा ऐन देऊ भनेर शिक्षक महासङ्घले यो आन्दोलन गरेको हो। खास गरिकन त्यो आन्दोलनमा हामी 3 दिनसम्म ठुलो आन्दोलन भयो। यहाँ 2 लाख 1.5 लाख मान्छेहरू आउनुभयो, शिक्षक साथीहरू आउनुभयो। त्यो आन्दोलनले एउटा सम्झौता भयो। गृहमन्त्री, त्यति बेलाको गृहमन्त्री तथा उपप्रधानमन्त्री हाम्रो नारायण काजी श्रेष्ठको उपस्थितिमा सरकारसँग सम्झौता भएको छ, 6 बुँदे सम्झौता भएको छ। त्यसमा धेरै सबै प्रकारका कुराहरू छन्, जस्तो त्यहाँ टाइम बन्ड प्रमोसनका कुरा छन्, अनि शिक्षकलाई मर्यादामा राख्नुपर्छ, मर्यादा क्रम दिनुपर्छ भन्ने कुरा छन्। इसिडीको चाहिँ न्यूनतम ज्याला भयो, त्यसलाई तलब भयो, त्यसलाई चाहिँ अहिले मानव उचित अहिलेको अन्तर्राष्ट्रिय मान्यता यु भनौँ न अब कम्तीमा न्यूनतम 15,000 चाहियो भनेको छ। अनि त्यस्तै गरी त्यसमा चाहिँ यो अस्थायी प्रकृतिका साथीहरू जो चाहिँ उसमा चाहिँ भाग लिन पाउनु भएको थिएन, अस्थायीमा लड्न पाउनु भएको थिएन उमेर हदको कारणले, तिनले पनि लड्न पाउनुपर्छ भन्ने कुराहरू थियो। अनि साबिक उच्च माविका साथीहरूले पनि प्रतिस्पर्धा गर्न पाउनुपर्छ। एउटा पद्धति त बनाएको छ नि, 63 सालमा 50%लाई थाहै गर्यो नि, थाईमा लड्न दियो नि, अनि बाँकीलाई गोल्डन ह्यान्डसेक दिएर चाहिँ विदाई गर्ने खालको कुराहरू गर्नुपर्छ भन्ने कुरा हो। 75 सालमा पनि 75% दरबन्दीका साथीहरूलाई चाहिँ उसमा लड्न दियो, प्रतिस्पर्धामा लड्न दियो र बाँकी साथीहरूलाई, फेल हुने साथीहरूलाई गोल्डन ह्यान्डसेक दिएर विदाई गर्यो। 25 वर्ष 30 वर्षसम्म एउटै पेसामा लागेका साथीहरूलाई त्यो गर्नको लागि जम्मा 6 बुँदा छ। त्यो 6 बुँदा सम्झौता भइसकेको छ, त्यसलाई कार्यान्वयन गर्ने अर्थात् हाम्रो चाहिँ ऐनमा, यो ऐनमा चाहिँ त्यो 6 बुँदाहरूलाई पनि संशोधन त्यहाँ हालेर चाहिँ जारी गर भनेको हो। यस सन्दर्भमा हामीले सबै खाले पहलहरू गरेका छौँ, सांसदहरूदेखि लिएर सबैलाई चाहिँ नि कुरा राखेका छौँ।
अब खेलकुदका खबर। तेस्रो संस्करणको एनएसएलमा काठमाडौं रेजर्सलाई 2-0ले स्तब्ध बनाउँदै पोखरा थन्डर्सले सिजनको पहिलो जित निकालेको छ। तेस्रो खेलमा आएर अङ्कको खाता खोलेको पोखराले यो जितबाट महत्त्वपूर्ण 3 अङ्क जोडेको हो। यसअघि लगातार 2 खेल हारेको पोखरालाई जित्नै पर्ने दबाव रहेको थियो। दशरथ रङ्गशालामा भएको खेलको दोस्रो मिनेटमा नै पोखराका सुदिल राईले करिब 20 यार्ड टाढाबाट हानेको पावरफुल प्रहार क्रसबारमा लागेर फर्कियो। पोखराले राम्रो मौका गुमाएको थियो। 7औं मिनेटमा काठमाडौँले पनि सुनौलो मौका गुमाएको थियो। 22औं मिनेटमा पोखराको प्रयासमा गोलरक्षक अभिषेक बराल बाधक बनेका थिए। कप्तान आयुष घलानको पासमा मार्की खेलाडी समीर तामाङको प्रहारलाई गोलकिपर अभिषेकले उत्कृष्ट बचाउ गरे। तर 25औं मिनेटमा भने अग्रता बनायो। पदम भट्टराईले थ्रो इन गरेको बलमा साइडोस्टन जाफरोले बललाई कन्ट्रोल गर्दै दिएको क्रसमा स्टेफन समीर बोनोङको हेडर सुन्दर गोलमा परिणत भएको थियो। पोखराले 1-0 को अग्रता बनाएको थियो। 33औं मिनेटमा पोखराले अग्रता दोबर गर्ने सुनौलो मौका गुमायो। पेनल्टी मिस गर्दा पहिलो हाफमा 1-0ले अगाडि रहेको पोखराले खेलको 58औं मिनेटमा अग्रता बढाएको थियो। तेस्रो खेलमा पहिलो जित हात पारेको पोखराले 3 अङ्क बनाएको छ। काठमाडौँको यो पहिलो हार हो। आजै हुने दोस्रो खेलमा ललितपुर सिटी एफसी र धनगढी एफसी बीच खेल हुँदैछ। हङकङमा आयोजना हुने 4 देश सम्मिलित T20 अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताका लागि नेपालको अन्तिम टोली घोषणा गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले रोहित पौडेलको कप्तानीमा 14 सदस्यीय अन्तिम टोली घोषणा गरेको हो। नेपाल सहित आयोजक हङकङ, युएई र मलेसिया सहभागी हुने सिरिज चैत्र 27 गतेदेखि 31 गतेसम्म हङकङमा आयोजना हुनेछ। नेपाली टिममा कप्तान रोहितसँगै दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, आसिफ शेख, सोमपाल कामी, ललित राजवंशी, कुशल मल्ल, करण केसी, बशीर अहमद, शाहाब आलम, नन्दन यादव, रिजन ढकाल, गुलसन कुमार झा र लोकेश बम रहेका छन्। हालै शल्यक्रिया गराएका सन्दीप लामिछाने रिकभर भइरहेको र अनिल शाह चोटका कारण प्रारम्भिक टोलीमै परेका थिएनन्। सन्दीपलाई लिग 2 को तयारी क्याम्पमा भने बोलाइएको छ। नन्दन यादवले पहिलो पटक राष्ट्रिय टोलीमा स्थान बनाउँदा बशीर अहमद र शाहाब आलमले सन् 2022 पछि पहिलो पटक T20 I टोलीमा पुनरागमन गरेका छन्। प्रत्येश जीसी र सन्दीप जोराले टिममा स्थान बनाउन सकेनन्। नवनियुक्त प्रशिक्षक स्टुअर्ट ल विविध कारणले उपलब्ध नहुँदा नेपाल ए टिमका प्रशिक्षक ज्ञानेन्द्र मल्ललाई सिनियर टिमको प्रशिक्षकको जिम्मेवारी दिएको छ। क्यानले जारी गरेको क्यालेन्डर अनुसार नेपाली टोली यो प्रतियोगितापछि बेलायत भ्रमणमा निस्कनेछ। त्यसपछि नेपालले स्कटल्यान्डमा घरेलु टोली सहित नेदरल्यान्ड्स सम्मिलित लिग 2 सिरिज खेल्ने भएको छ। अब मौसम सम्बन्धी खबर।
Brought to you by
Asian Paints.
देशका अधिकांश भागमा तापक्रम वृद्धिका साथै वर्षाको सम्भावना कम छ। यसले सुक्खापन, आगोलागी तथा वायु प्रदूषण बढ्दै जाने सम्भावना हुनाले स्वास्थ्य गम्भीर असर पर्ने भन्दै आवश्यकता अनुसार सतर्कता अपनाउन जल तथा मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। भोलि बिहान 5:49 उदाउने सूर्य साँझ 6:24 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी। हामी हिमालय खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। तीनकुने घटनाको निष्पक्ष छानबिन गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता, न्यायिक समिति गठनमा अस्पष्टता, शिक्षकका माग छलफलबाट सम्बोधन गर्न प्रधानमन्त्री सकारात्मक। उच्च अदालतको आदेश लगत्तै रविलाई रुपन्देही लगियो। पक्राउ पूर्जी बिनै समातेको भन्दै रास्वपा आक्रोशित, अधिवक्ता भन्छन् पूर्जी आवश्यक पर्दैन। राष्ट्र बैंकको नयाँ निर्देशिकाले सहकारी संकट चिर्ने अपेक्षा, वित्तीय अनुशासन बलियो बनाउने प्रयास, मनोमानी गर्ने सञ्चालकहरूलाई लगाम। एनएसएल फुटबलमा पोखरा थन्डर्सको पहिलो जित, काठमाडौं रेजर्स 2-0 गोलले पराजित, ललितपुर र धनगढी बीच खेल जारी। र अमेरिकी करको चीनले प्रतिकार गरेपछि विश्व शेयर बजार उथलपुथल, विश्वव्यापी अर्थतन्त्रमा क्षति पुग्ने सम्भावना, व्यापार युद्धको आशंका। हवस् त, हिमालय खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुक र युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ। नमस्ते।